आरतीको आयोजनाको 13औं वार्षिक उत्सव कार्यक्रमका सभापतिज्यू, आज हाम्रा सामु उपस्थित भएका सबै आदरणीय अतिथिज्यूहरू, उपस्थित आदरणीय महानुभावहरू, भक्तजनहरू,
गोरुबथान। किन? अनि के छ सर? के पाइ त्यही हो सर, अब के गर्नु सर, हाम्रो अफिसै त्यस्तो हो क्या सर। अब त्यति नै गर्ने हो भने त तलब दिँदैन नि सर, निकाल्छन् घरबाट।
आदरणीय दिदीबहिनी दाजुभाइहरू, 12 वर्ष पहिले देवाधिदेव महादेवको यो पशुपति धाममा जुन आरतीको सुरुवात तपाईहरूले गर्नुभएको छ, यसले यस स्थानको गरिमालाई माथि उठाएको छ।
मलाई आज मिङमारले फोन गर्दै थियो, 20,000 रेन्ट चाहियो अरे, 20,000।
हामी आरती हेर्नका लागि बनारसमा विश्वनाथ मन्दिरमा पुग्ने गर्दथ्यौँ, भारतका विभिन्न तीर्थस्थलहरूमा जाने गर्दथ्यौँ र कल्पना गर्दथ्यौँ कि हाम्रो देशमा पशुपतिनाथको यो मन्दिरमा आरतीको यस्तै कार्यक्रम सधैँ जसो दिनहुँ भइदिए कति राम्रो हुन्थ्यो।
अनि मैले चाहिँ डलर साट्ने ठाउँ भेटेको छैन, साट्यो सर। अनि त्यसपछि ऊ भन्थ्यो म अब तलब आयो भने म दिउँला भन्यो। केही छैन सर, उताबाट मेलै आएको छैन, त्यही भएर यहाँ तनाव छ। दिनमा एकचोटि दाइलाई चाटा चाटै छु मैले।
तर तपाईँहरूले सुरुवात गर्नुभएको छ।
तनाव भइसक्यो नि सर, 20-25,000
म सबै यसका सुरुवातदाता 2064 सालदेखि यो कार्यक्रमलाई सुरु गर्ने, अगाडि बढाउने र अगाडि बढाउनका लागि विभिन्न किसिमका तालिमहरू अनि व्यवस्थापन गर्ने खुबी क्षमताहरू, यसलाई आकर्षक बनाउने तौर तरिकाहरू यी सबै अवलम्बन गरेर यसको गरिमालाई जसरी अभिवृद्धि गर्नुभएको छ, त्यसले नेपाल राष्ट्रकै गरिमा उच्च भएको छ भन्ने हामी ठान्दछौँ।
2 हप्तामा भेटौँला भने मान्छे जतिकै अब भोलिदेखि फोन गर्छ। गाह्रो छ नि सर। त्यस्तो अस्ति पनि अनि हिजो नि मैले बिहान 10, 10:30तिर नि गरेँ, हिजो दिउँसो नि गरेँ, अफ थियो तपाईँको कहिले
आज यो आरती हेर्नका लागि नै संसारका अरू देशका मानिसहरू पनि यो समय पारेर बेलुका पख पशुपतिनाथको यो मन्दिरको प्राङ्गणमा आउने गर्नुभएको छ।
म त्यो हुनसाथ त म तपाईँलाई भनिहाल्छु।
विभिन्न देशका आदरणीय महानुभावहरू आउँदाखेरि र यहाँको व्यवस्थित व्यवस्थापन देख्दाखेरि यसले नेपालकै इज्जतलाई बढाएको छ। तपाईँहरूले जसरी वास्तवमा नेपाली जनजनमा, विश्व जनजनमा जुन किसिमको धार्मिक आस्था बढाउँदै गर्नुभएको छ, मानिसमा पवित्र भावना सृजना गर्ने, सबैले सबैलाई माया गर्ने, पारस्परिक प्रेम गर्ने, सद्भाव राख्ने जुन हाम्रो सनातन धर्म, हिन्दू धर्मले हामीलाई, यो सभ्यताले हामीलाई, यो संस्कृतिले हामीलाई उत्प्रेरित गर्दै आएको छ, यसको संरक्षण गर्नुपर्दछ।
पुग्यो पुग्यो ल जाऊ भाइ जाऊ।
म प्रधानमन्त्री भएको बेलामा यो पशुपतिनाथका हाम्रा पुजारीलाई हामीले विशेष रूपमा सम्मान गरेका थियौँ। आज हामी देखिरहेका छौँ कि यसको गरिमा बढेको छ, धेरै भक्तजनहरू आउनु भएको छ। हामीले हाम्रो देश नेपाल जो हिमवत्खण्डमा पर्दछ, जहाँ वेद व्यासको जन्म भएको थियो, जहाँबाट वेद पुराण उपनिषदको पनि सृजना भएको थियो, यो देशको यो महत्त्वलाई, यो गरिमालाई संसारव्यापी रूपमा फैलाउनु पर्ने, विश्वका मानिसहरूलाई नेपालमा आकर्षित गर्नुपर्ने, जसरी अरू धर्मका अनुयायीहरू अरू ठाउँमा जान्छन्, हिन्दू धर्मका अनुयायीहरूले संसारभरिका 1 अरब हिन्दूहरूले एकपटक नेपालमा आउनै पर्छ, पशुपतिनाथको दर्शन गर्नै पर्छ, मुक्तिनाथ जानै पर्छ, स्वर्गद्वारी पुग्नै पर्छ, चतराधाम र अनेक तीर्थस्थलहरूको भ्रमण गर्नुपर्छ।
ए सही मान्छे आयो ल। म त आरती भनेपछि उसलाई हेर्न आउँछु नि त यहाँ त।
यो भावना हामीले जगाउन सक्ने हो भने नेपालमा पर्यटकको कुनै अभाव हुने छैन। नेपालको प्रचार प्रसार गर्ने एउटा महत्त्वपूर्ण आधार हुनेछ। त्यस हुनाले हामी चाहन्छौँ यो जीवनमा मानिसले सत्कर्म गरून्, मानिसको हृदयमा राम्रा भावनाहरू सृजना होऊन्, कसैले कसैप्रति कुभलो नचिताउन्, सबैको कल्याण होस्। श्री पशुपतिनाथको यही मलाई लाग्दछ सबैप्रति आशीर्वाद पनि छ। त्यस हुनाले तपाईँहरू सबैप्रति म तपाईँहरू देशलाई माया गर्नुहोस्, हामी नेपाली हौँ भन्ने भावना सृजना होस्।
हामी त गर्छौँ, तपाईँहरू नि गर्नुहोस्, यसो कहिलेकाहीँ छुट्टिएर भए नि।
हाम्रो नेपालको विशेष गरिमालाई उठाउनका लागि आफ्नो आफ्नो क्षेत्रमा तपाईँहरू सबैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस् भन्दै आयोजक साथीहरूलाई, व्यवस्थापकहरूलाई विशेष धन्यवाद दिँदै।